नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सारथी केबलले आईपीओ निष्कासन गर्ने भएको छ। यसले बिक्री प्रबन्धकको रूपमा सिटिजन्स क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सारथी केबल इन्डस्ट्री लिमिटेडले आईपीओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले बिक्री प्रबन्धकको रूपमा सिटिजन्स क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। सम्झौता पत्रमा सारथी केबल इन्डस्ट्री लिमिटेडका अध्यक्ष अङ्कित भूषाल र सिटिजन्स क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सबीर बहादुर श्रेष्ठले हस्ताक्षर गरेका छन्। सारथी केबल इन्डस्ट्री लिमिटेडले आगामी आर्थिक वर्ष 2082-83 मा आफ्नो जारी पुँजीको 20% सर्वसाधारणलाई आईपीओ निष्कासन गर्ने योजना बनाएको छ। आईपीओ मार्फत नेपाली नागरिकले एक अग्रगामी र सम्भावनायुक्त उद्योगलाई लगानी गर्ने उत्कृष्ट अवसरहरू प्राप्त गर्ने भएका छन्। आईपीओबाट सङ्कलित रकम प्रयोग गर्ने कम्पनीले नेपालमै पहिलो पटक अन्डरग्राउन्ड केबल उत्पादन सुरु गर्दै नेपाल विद्युत प्राधिकरणको लागि अथवा नेपाल विद्युतका सामग्री उत्पादनमा आत्मनिर्भर ल्याउने काममा प्रयोग गर्ने बताइएको छ। साथै अत्याधुनिक प्रविधि प्रयोग गरी प्लोगाट आल्मुनियम फार्निस प्लान्ट जडान गर्ने लक्ष्य लिएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्।